जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट भएको क्षति र राहत वितरणबारे थप जानकारी दिन जाजरकोटबाट सहकर्मी रमेश धमला र रुकुम पश्चिमबाट महेश केसी प्रत्यक्ष सम्पर्कमा छन्। सुरुमा रमेशजीकोबाट जान चाहन्छौँ। रमेश, आज अपराह्न गएको भूकम्पको परकम्पबाट पनि केही घाइते भएको र केही घरमा क्षति पुगेको बताइएको छ। क्षतिबारे तपाईसँग थप जानकारी के छ?
विनयजी, 4:31 आज फेरि एकपटक निकै ठुलो झट्का लाग्ने शैलीको प्रकम्पन गएको थियो, जसका कारण केही दिन अगाडि गएको भूकम्पका कारण घर बाहिर पाल टाँगेर सुतेका अथवा जो अलिकति पक्की घरमा रहेका थिए उनीहरू चाहिँ बिस्तारै घर फर्किने तर्खरमा थिए। तर आज गएको प्रकम्पनपछि फेरि उनीहरू पनि फेरि बाहिर नै त्रसितको वातावरणमा बाहिर सुत्नको लागि आएको हामी देख्न सक्छौँ। मेरो पृष्ठभूमिमा केही व्यक्तिहरू पाल टाँगेर बसिरहनु भएको छ केही दिनदेखि भने केही व्यक्तिहरू घरमा फर्किएकाहरू पनि फेरि बाहिर आएर सुत्नका लागि नगरपालिकाको कार्यालय तथा यो माथि केही अगाडि चाहिँ अस्पतालको छेउमा चाहिँ जुन टेन्टहरू राखिएको छ त्यो ठाउँमा गएर फेरि आज आफूलाई सुरक्षित बनाउने प्रयास गरेको हामी बुझ्न सक्छौँ। मैले केही बेर अगाडि मात्रै जिल्ला प्रहरी प्रमुखसँग कुराकानी गरेको थिएँ, घाइते र थप नयाँ क्षतिको बारेमा केही विवरण आएको छ कि भनेर। उनीहरूले दिएको जानकारी अनुसार कुसे गाउँपालिकामा एकजना घाइते भएर अस्पतालमा भर्ना गरिएको छ भने त्यस्तै गरेर भेरी यो जिल्ला अस्पतालमा पनि 5 जनालाई उपचारका लागि ल्याइएको जानकारी हामीलाई प्रहरीले दिएको छ। यस हिसाबले केही ठाउँमा जो मक्किएको र केही भग्नावशेष रूपमा देखिएका केही घरहरू फेरि भत्किएको भनेर प्रहरीले जानकारी दिएको छ। तर अहिलेसम्म त्यस्तो कुनै गम्भीर घाइते अथवा चोटपटक लागेको अथवा अरू कुनै थप नयाँ दुर्घटना हुने खालको घटनाको सूचना भने नआएको प्रहरीले जानकारी दिएको छ विनयजी। त्यसैले आज फेरि आएको प्रकम्पनले जाजरकोटमा अर्को एउटा त्रास निम्त्याएको छ, किनभने यसअगाडि गएको भूकम्पका कारण कतिपय घरहरू पूर्ण रूपमा ध्वस्त भए पनि जो बाँकी रहेको चर्किएका घरहरू थिए त्यसमा फेरि क्षति पुगेको छ र आम नागरिकलाई जो घरमा फिर्ताको लागि थप त्रास पैदा गरेको छ। त्यस्तै पक्की घरमा बसेकाहरूलाई पनि आजको भूकम्पको झट्काले केही असहज बनाएको हामी बुझ्न सक्छौँ र यसले गर्दाखेरि लगातारको प्रकम्पन र यहाँ आवश्यक पर्ने स्रोत साधन र त्रिपाल चाहिँ बस्नको लागि आवश्यक पर्ने साधनहरू समयमा उपलब्ध नगराउने जुन वातावरण देखिएको छ, यसले आम नागरिकमा फेरि एकपटक भूकम्पको त्रास पैदा हुने आशंका गर्न सकिन्छ। विनयजी, भोलि बिहान 9 बजेका लागि राष्ट्रपति यहाँ भ्रमणमा आउने निरीक्षणका लागि भनेर जानकारी गराएपछि यता एकातिर भूकम्प पीडितलाई समयमा राहत पुर्याउनु पर्ने बाध्यात्मक अवस्था छ, त्यसमा चाहिँ त्रिपालदेखि लिएर खाद्यान्नको प्रतीक्षा गरिरहेका व्यक्तिहरू छन् भने लगातार भिभिआइपी र उच्च पदाधिकारीहरूको भ्रमणले गर्दाखेरि यहाँ काम गर्नुपर्ने प्रशासनिक संयन्त्र र प्रहरीलाई त्यसले पनि निकै अप्ठ्यारो परिस्थिति सिर्जना गरेको हामी बुझ्न सक्थ्यौँ। किनभने यहाँ प्रहरी जब प्रधानमन्त्री, राष्ट्रपति र उप प्रधानमन्त्रीहरूको लगातारको भ्रमण भएको छ, आवश्यक साधन नपठाउने तर व्यक्ति आउने जुन प्रवृत्ति देखिएको छ, यसले गर्दाखेरि यहाँको प्रशासनिक संयन्त्रलाई सम्बन्धित ठाउँमा राहत पुर्याउने कामको लागि भन्दा उनीहरूको सुरक्षाका लागि, उनीहरूको व्यवस्थापनको लागि चाहिँ जनशक्ति परिचालन गर्नुपर्ने अवस्थाले पनि भूकम्प प्रभावित र पीडितलाई राहत दिनुपर्ने कामभन्दा हेर्नका लागि बढी व्यक्ति आएको हो कि भन्ने छनक हामीले पाउन सक्थ्यौँ। किनभने सदरमुकामसम्म आउने, सदरमुकाममा यहाँ भएका प्रशासनिक संयन्त्रले उनीहरूको सुरक्षाका लागि अब सबै संयन्त्र परिचालन गर्नुपर्ने र प्रभावकारी कामका लागि कुनै ठोस कदम नलिने जुन शैली देखिएको छ, यसले पीडितलाई राहतभन्दा पनि आहत दिएको हामी बुझ्न सक्छौँ। किनभने अहिले यहाँ तत्कालका लागि कुनै उच्च पदस्थ पदाधिकारीको भ्रमणभन्दा पनि राहत र बस्नको लागि आवश्यक पर्ने टेन्ट, पाल, खाद्यान्न, बालबालिकाको सुरक्षा, महिला सुत्केरी महिलाहरूको सुरक्षाको लागि आवश्यक पर्ने स्रोत साधन यहाँ जरुरी छ। तर त्योभन्दा पनि लगातारको भ्रमण, भोलि राष्ट्रपति आउने विषयले मैले केही बेर अगाडि मात्र यहाँका सुरक्षा समितिहरूसँग कुरा गरेको थिएँ र उनीहरू जो यहाँको अस्पताल नजिकै एउटा विद्यालयमा ग्राउन्डमा राखिएको छ, त्यो ठाउँमा राखिएको ठाउँमा खाद्यान्नहरू राहतहरू राखिएको छ, त्यो राहत वितरणका लागि चाहिने संयन्त्रभन्दा त्यहाँबाट अब त्यो राहतलाई अर्को ठाउँमा सारेर राष्ट्रपति आउने हेलिकप्टर अवतरण गराउनु पर्ने अवस्था सिर्जना हुँदैछ। यसले सरकारी संयन्त्रले आफ्नो गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी र दायित्वभन्दा पनि अनावश्यक देखावटी र उपस्थिति मात्रै देखाउने शैली जुन देखाइरहेको छ, यसले भूकम्प पीडितलाई राहत भन्ने दिन सक्दैन भन्ने हामी बुझ्न सक्छौँ। किनभने जुन नलघाटदेखि लिएर यो कुसेदेखि लिएर जति पनि विकट गाउँहरू छन् त्यहाँ भएका नागरिकका लागि अहिले तत्कालका लागि चाहिने पाल त्रिपाल त्यो पठाउन लागि सरकारी संयन्त्रले आवश्यक स्रोत साधन परिचालन गर्नुपर्ने अहिलेको अवस्था हो। तर उनीहरू त्यो काम छोडेर भ्रमणका लागि आउने जुन प्रवृत्ति देखियो, यसले चाहिँ आफ्नो जिम्मेवारी भन्दा पनि यहाँका नागरिक देखाउन मात्रै हो कि भन्ने देख्न सकिन्थ्यो। बिहान मात्रै पनि यही जिल्लाका एकमात्र निर्वाचित सांसदको रूपमा रहेका शक्ति बस्नेतलाई हामीले राहत वितरण केन्द्रमा देखेका थियौँ, तर उनी भूकम्प प्रभावित भएको प्रत्यक्ष घटनास्थलमा पुगेको हामीले थाहा पाउन सकेनौँ, किनभने त्यहाँ कसरी व्यक्तिले चाहिँ राहत लिइरहेका छन् र त्यहाँ भएका व्यक्तिले कसरी आफूलाई सुरक्षित बनाएका छन् भन्ने विषयमा सामान्य प्रशासनिक संयन्त्रबाट जानकारी लिने बाहेक आफूले गएर स्थलगत अध्ययन र त्यसको जानकारी लिन नसकेको हामीले देख्न सक्थ्यौँ। त्यसैले प्रशासनिक राजनीतिक संयन्त्रहरूको जुन समन्वयमा केही अभाव देखिएको छ, यसले गर्दाखेरि प्रभावित र पीडितहरूको लागि आवश्यक पर्ने तत्काल चाहिने साधन स्रोतको लागि उनीहरूको ध्यान नपुगेको हामी बुझ्न सक्छौँ। हिजो मात्रै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्लाधिकारीले हामीलाई आज 10,000 थानसम्म टेन्ट र पालहरू आउने भनेका थिए, तर त्यो आएको टेन्टहरू केही न्यून मात्रामा मात्रै पीडित भएको ठाउँसम्म पुगेको हामीले दिउँसो रिपोर्टिङको क्रममा देखेका थियौँ। तर आज पनि जुन तहमा जुन सक्रियताका साथ सम्बन्धित निकायले पठाएका साधनहरूलाई पीडितसम्म पुर्याउनु पर्ने थियो, त्यो खालको सक्रियता पनि हामीले देखेनौँ विनय। त्यसैले अब उच्च पदाधिकारी र नेताहरूको भ्रमणभन्दा यहाँ तत्कालै जो घरबार विहीन भएका छन्, नागरिक गुमाएका छन्, आफ्नो आफन्त गुमाएका छन्, उनीहरूको लागि चाहिने राहत र जनस्वास्थ्यको ख्याल गर्दै बालबालिका र महिलाहरूको सुरक्षाका लागि ध्यान दिएर काम गर्नुपर्ने अवस्था देखिएको छ विनय। त्यसका लागि सरकारी संयन्त्र निकै गम्भीर र संवेदनशील हुनुपर्ने हामी आवश्यकता देख्छौँ विनयजी।
हामीसँग रुकुम पश्चिमबाट सहकर्मी महेश केसी पनि प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। महेश, आज तपाईँ दिनभर कहाँ कहाँ पुग्नुभयो, ती ठाउँमा राहत वितरणमा स्थानीय सरकारले कसरी समन्वय गरिरहेको छ, त्यहाँको पछिल्लो अवस्था के छ, समग्रमा जानकारी दिनुहोस्।
रुबिना, म आज रुकुम पश्चिमको आरबिस्कोटको वार्ड नम्बर 14 को केही भाग र सानीभेरी गाउँपालिकाको भूकम्प प्रभावित क्षेत्रमा पुगेर भर्खरै मात्र फर्किएको छु र आजदेखि भूकम्प पीडितहरूका लागि केही राहत र सहयोगका कामहरू सुरु भएका छन्। आजै मात्र जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर रुकुम पश्चिम जिल्लाका 6वटै पालिकामा जम्मा 16,577वटा घरमा पूर्ण क्षति पुगेको र त्यस्तै गरी 9,961 घरमा आंशिक क्षति पुगेको तथ्याङ्क सार्वजनिक गरिएको छ र अरू कहाँ के कति क्षति भयो भन्ने कुराको तथ्याङ्क सङ्कलनलाई जारी राख्ने र पीडितहरूको पहिचान गरेर एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने निर्णय गरेको छ र त्यसअनुसार कर्णाली प्रदेश सरकारको विशेष समन्वयमा पहलमा जिल्ला प्रशासन कार्यालयको रेखदेखमा स्थानीय तहको सक्रियतामा राहत बाँड्न सुरु गरिएको छ। उसो त राहत बाँड्न सुरु गरिएको भने पनि धेरै पीडित कहाँ अहिले पनि त्रिपालसम्म राहत पुग्न नसकेको अवस्था छ। उनीहरू अहिले पनि राहतको पर्खाइ र प्रतीक्षामा छन् र केही ठाउँमा मृतकका परिवारलाई आधारभूत कुराहरू, खानेकुराहरू र बस्ने टेन्ट र केही नगद पनि राहतको रूपमा सहयोग गर्न थालिएको अवस्था छ र अहिले पनि पीडितहरू चिसो आकाशमुनि नै धेरै बस्नुपर्ने अवस्था छ। बिस्तारै यो समस्या समाधान हुने र यो समस्या समाधान भएर पीडितहरूलाई अब टेन्ट मुनि, त्रिपाल मुनि राख्ने प्रयास गरिनेछ भनेर सरकारहरूले बताइरहेको अवस्था छ र अब बिस्तारै तथ्याङ्कहरू सङ्कलनको काम सकिनेछ। राहत कसलाई दिने, के दिने, के के कुराहरूको आवश्यक पर्छ भन्ने कुराको पहिचान गरिसकेपछि राहत दिनका लागि प्रयास र पहल थालिने र काम सुरु गरिने भनेर स्थानीय तहहरूले बताएका छन्। एउटा समस्या यो ठाउँमा भौगोलिक विकटता छ र गाडीहरू, सवारी साधनहरू, राहतका सामग्रीहरू पीडितको घरसम्म पुर्याउन, पीडितसम्म पुर्याउने एक प्रकारको समस्या हुनेछ। त्यो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्ने जरुरी देखिन्छ र अहिले पनि दूरदराजमा रहेका पीडितहरू, दूरदराजमा रहेका भूकम्पबाट प्रभावित व्यक्तिहरू कहाँ राहत पुग्ने होइन कि अथवा राहत कतै डुप्लिकेसन हुने हो कि राहत कतै दोहोरो पर्ने र कोहीले नपाउने स्थिति हुने हो कि भन्ने कुराको चिन्ताको विषय छ र केही हदसम्म भए पनि आजबाट राहत बाँड्न केही सुरु गरिएको छ, तर धेरै पीडित कहाँ राहत पुग्न सकेको छैन र कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू पनि प्रभावित क्षेत्रमा परिचालन भएर यसको अनुगमन गर्ने, रेखदेख गर्ने र राहत वितरणलाई सहज बनाउने कुरामा सहयोग गरिरहेको बताएका छन् र आजै जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठक पश्चात सबै पालिकाहरूमा फेरि पालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेर प्रत्येक पालिकामा कहाँ के कति क्षति भएको छ, पीडितको अवस्था के छ र उनीहरूलाई राहत कसरी के बाँड्न सकिन्छ भन्ने कुरामा छलफल भएको छ र छलफलमा सबैले पीडितलाई राहत दिने कुरामा नै केन्द्रित हुनुभएको छ र त्यही छलफल चलिरहेकै बेला पुनः फेरि भूकम्पको पराकम्पन महसुस भएपछि एक प्रकारको डर, एक प्रकारको भय, ओहो भूकम्प त दोहोरिएर आउने रहेछ भन्ने एक प्रकारको भयका बीचबाट फेरि सर्वसाधारणहरूमा त्यो प्रकारको डर छ र अहिले पनि फेरि भूकम्प आएपछि कहाँ जाने के गर्ने भन्ने पीडितहरूलाई एक प्रकारको डर छ र अहिलेसम्म यो पराकम्पनले कहाँ के कति क्षति पुर्यायो भन्ने एकिन तथ्याङ्क नआइसकेको भए पनि केही ठाउँबाट पीडितहरूले, भूकम्प पीडितहरूले बताउनु भएको जानकारी अनुसार भत्किन थालेका केही घरहरू भत्किएको र मान्छेहरूमा केही प्रकारको हताहती र भागदौड भए पनि कुनै प्रकारको मानवीय क्षति र ठूलो भौतिक क्षति भएको अवस्था चाहिँ छैन।
हस्, धन्यवाद महेशजी। दुवैजनालाई धन्यवाद। उनीहरू थिए हाम्रा सहकर्मी जाजरकोटबाट रमेश धमला र रुकुम पश्चिमबाट महेश केसी, भूकम्पले पुर्याएको क्षति र राहत वितरणबारे जानकारी गराउँदै।